अब अहिले चाहिँ यो हामी तुइन खोलामा छौँ। यो नारायणगढ मुग्लिन सडक खण्डको सबैभन्दा जोखिम मानिने ठाउँमा छौँ र यहाँ चाहिँ माथि हेर्नु त।
हाम्रो पेन्जर भनेको देउता हुन्। कसो के के छुट्यो हामीलाई थाहा भएन, तर पेन्जरलाई सुरक्षा गर्ने हाम्रो काम हो। म अहिले गाडीमा आउँछु, पेन्जरलाई के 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 छ हामीले दिइरहेछौँ हामीसँग भएको चिजहरू है। अब यो लाइन सबै हेर्नु, मेरो कहीँ छैन पानी धरी छैन, ऊ धाराको पानी थाप्दै पनि दिइरहेछौँ।
सबैभन्दा नारायणगढ मुग्लिन सडक खण्डको चाहिँ यो सबैभन्दा बढी जोखिम क्षेत्र मानिन्छ यो तुइन खोला। यहाँ चाहिँ अस्तिसम्मको चाहिँ डाटा अनुसार एक महिनामा 13 चोटि चाहिँ यस्ता खालका सानातिना गरेर 13 चोटि चाहिँ यहाँ ढुङ्गा खसिसकेको छ। यो चाहिँ सडक विभागले दिएको जानकारी अनुसार चाहिँ 13 चोटि ढुङ्गा खसिसकेको अस्ति हैन। अब फेरि हिजोदेखि चाहिँ फाटोफुट्टो अब सवारी साधनलाई बाइपास गराउने, यहाँबाट चाहिँ यो बिच बाटोमा चाहिँ अड्किएका सवारी साधनलाई चाहिँ मुग्लिन क्रस गराउन पाइयो भने अलि सहज हुन्छ भनेर चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, त्यसै गरी चितवनका चाहिँ अब प्रहरी प्रमुख हैन, उहाँहरूको टिम निकै चाहिँ उहाँहरूको एक खालको चाहिँ सक्रियताले अब प्राकृतिक यो चाहिँ विपद हो, अब यो मान्छेले सिर्जना गरेको होइन, उहाँहरूको सक्रियता त्यति बेला प्रशंसा गर्न लायक थियो। तर आजको चाहिँ म अपडेट तपाईँलाई भन्छु, हामी सरस्वती चाहिँ नारायणघाटबाट यो ठाउँमा आउँदै गर्दाखेरि कतै पनि सुरक्षाकर्मीहरू देखिएका छैनन्, प्रहरीहरूको ट्राफिकहरूको सहभागिता या उपस्थिति कतै पनि देखिएको छैन। सबैभन्दा बढी साना सवारी साधनले बाटो अवरुद्ध गरिरहेको छ। ट्राफिक रुल कसैले पालना गरेको देखिएको छैन। सानसाना बुलेरो साधनहरू, बुलेरोहरू ओभरट्याक गरेर अगाडि बाटो छिटो गन्तव्यमा पुग्छु भनेर उहाँहरू ओभरट्याक चाहिँ गरिरहनु भएको छ। त्यसले गर्दाखेरि बाटो सहज छैन। यो इनकेस बाटो खुलिहाल्यो भने पनि यहाँ चाहिँ दासढुङ्गादेखि यतापट्टिको चाहिँ यो बिचको चाहिँ भागको सवारी साधनहरू पनि मुग्लिनसम्म पुग्नलाई पनि निकै हम्मे हम्मे छ। यतापट्टिको गाडी अब नारायणघाट जानलाई गाह्रो छ, किनकि होडबाजी चलिरहेको छ। साना गाडीहरूले अनावश्यक मनलाग्दी जहाँ मनलाई त्यहीँ छिराइरहेका छन्। त्यसले गर्दाखेरि बाटो अव्यवस्थित छ। यसलाई चाहिँ चितवन प्रशासनले अलिकता ध्यान दिनु पर्यो, सुरक्षाकर्मीहरू खटाउनु पर्यो, ट्राफिकहरूको चाहिँ सक्रियता यहाँ बढाउनु पर्यो। अहिले चाहिँ नारायणगढ मुग्लिन सडक खण्डको कारणले धेरै यात्रुहरू, हजारौँ यात्रुहरू बाटोमा चाहिँ फँसेका छन्। गाडीहरू त्यत्तिकै मात्रामा चाहिँ थुप्रै, कोही फलफुल बोकेका छन्, कोही विभिन्न खालका चाहिँ अब सामग्री बोकेका छन्, अन्नपात बोकेका छन्। अब चाडपर्वको बेला छ, यस्तो परिस्थितिमा माथिबाट ढुङ्गा खसिरहेको छ। अब यो ठाउँमा मात्रै होइन, उहाँ माथि पनि अर्को एक ठाउँमा पनि खसिरहेको छ। यो चाहिँ मुग्लिनदेखि चाहिँ यो बिचको यो चाहिँ बाटोमा हैन, त्यहाँ पनि पहिरो चाहिँ गएको छ। यस कारणले अहिलेको चाहिँ यो ज्यान एकदम अत्यन्तै जोखिमपूर्ण यात्रा गरेर यात्रा छ। यसलाई एकदम सावधानीपूर्वक, बाध्यता छ, जानै पर्ने छ भने मात्रै तपाईँहरू चाहिँ यात्रामा निस्किनुहोस्, होइन भने यो सहज परिस्थिति छैन। के भइरहेछ र त्यहाँ एकछिन भयो भने खुलिहाल्छ, हामी पुगिहाल्छौँ भन्ने एक खालको चाहिँ तपाईँ आत्मविश्वास बढाएर मात्रै यात्रामा सकेसम्म ननिस्किनुहोस्। अहिले चाहिँ माथिबाट ढुङ्गा खसिरहेको छ, के थाहा तपाईँ हिँड्दा हिँड्दै माथिबाट यत्रो सानो ढुङ्गाले प्वाक्क लाएर चाहिँ सवारी साधनमा लाग्यो भने त्यो पनि क्षति हुनसक्छ। त्यस कारणले एकदमै बाध्यात्मक परिस्थिति छ भने मात्रै चाहिँ यात्रा गर्नुहोस्, होइन भने घरै आनन्दले सुत्नुहोस्, परिवार छरछिमेकसँग बरु गफ गर्नुहोस्, त्यही रमाइलो छ। यहाँको चाहिँ वातावरण रमाइलो छैन। ऊ परसम्म गाडी हामी सवारी साधनहरू लाइन लागेको देखिरहेका छौँ। उहाँहरूलाई कति चाहिँ अप्ठ्यारो परेको होला। न यहाँ वरिपरि चाहिँ कतै पसल छ, यसो पानी किनेर खाउँ भन्ने पनि छैन, खाना खाउँ भन्ने पनि ठाउँ छैन। त्यस्तो परिस्थिति छ यो राजमार्गको। यो चाहिँ अहिलेको पछिल्लो अपडेट, मैले यही कुरा जानकारी गराएँ।
शुभ नाम?
हिरा विक।
हिरा विक, कहाँदेखि कहाँसम्म यात्रा गर्दै हुनुहुन्छ?
यात्रा मेरो गाडी ड्राइभर हो सर। म यहाँ नारायणगढबाट बेनी।
बेनीको लागि जाँदै हुनुहुन्थ्यो?
जाँदै हुनुहुन्थ्यो।
तर यो बिच भाग तुइन खोलामा
हजुर
एकदम पहिरो खसिरहेछ माथिबाट।
जोखिमपूर्ण छ सर यो।
कति वर्ष भयो हजुरले यो यात्रामा लाग्नुभयो?
म म्याक्सिमम् 16 वर्ष भयो सर।
16 वर्ष भयो है। यही सडकमा तपाईँले सवारी साधन गुडाउनुहुन्छ?
यही सडकमा। यही सडकमा।
जोखिमपूर्ण यात्रा गर्दै हुनुहुन्छ तपाईँहरू?
जोखिमपूर्ण यात्रै गर्दैछु।
किनभने चाडपर्वको बेला पनि हो यो, होइन? अब के भन्नुहुन्छ तपाईँले?
अब यो निश्चित गरेर मात्रै गुडाउनु पर्यो, बरु एक दिन दुई दिन बन्द गर्नु पर्यो सर, अनि नियन्त्रण भएपछि बल्ल खुलाउनु पर्यो। हजुर,
एकदम गाह्रो छ।
गाह्रो छ सर, 3 दिन भइसक्यो, 3 रात भइसक्यो
हिजो 45 घन्टापछि सुचारू भएको सडक फेरि पनि अवरुद्ध भएको छ।
अवरुद्ध भएछ सर। रात दिन यहीँ छौँ सर हामी, रात दिन यहीँ छौँ, रातमा पनि यहीँ छौँ, दिनमा पनि यहीँ छौँ। 24 घन्टा भयो सर,
24 घन्टा भइसक्यो, तर यो ढुङ्गा रोकिने क्रम चाहिँ छैन,
24 घन्टा भयो, जारी छैन सर, यो झरेको झरै छ,
झरेको झरै छ माथिबाट पहिरो। अरू वैकल्पिक बाटो कुनै छ सर?
छैन सर, वैकल्पिक बाटो
ठुला सवारी साधनको लागि छैन।
छैन।
तपाईँहरू कोरिडोरको बाटो पनि जान सक्नुहुन्छ भनेर चाहिँ
जान सकिन्छ सर, हाम्रो लामो गाडी हो, ठुलो गाडी हो, त्यही हिँड्दैन,
त्यो बाटो हिँड्दैन, यही बाटै हो हिँड्ने।
यही बाटै हो सर हाम्रो।
हस्,
यो केही नाक साकको केही धान केही नपुगेको पनि हुनसक्छ क्या बाबु राजा।
त्यति बेला के थियो त्यति बेला त्यस्तो के थियो?
आगो लाग्यो कि गाडी नै ल्याम भयो क्या, यो भयो 3-4 वर्षको कुरो।
ए
अनि यो ढुङ्गा चाहिँ प्राय तिम्रो जहिले पनि खसिरहने खालको ढुङ्गा हो कि, यो अवरुद्ध नभए पनि ढुङ्गा चाहिँ खसिरहने ठाउँ हो।
हजुर,
भाइरले हो क्या भाइ, अब के गर्नु
भाइरलले अब यहाँ त तपाईँको हेर्नु न, हेर्दा हेर्दै यो त रोकिने नामै गर्दैन क्या त। अब यो त तपाईँको झरेको झरै झऱ्यो फेरि।
नामै छैन। अब बल्ल आउँछ, अब आउँछ, अब आउँछ, ल हेर देख्नु भयो, त्यस्तो पनि समस्या छ, देशको हालत यस्तो छ यार,
अब हेर्नु त, अब हेर्नु त यस्तो हुन्छ। अब हेर्नु यो त सिटी भइसक्यो। अब हेर्नु त यस्तो छ, कसरी यो 3 दिनसम्म यो चाहिँ यो अनि कसरी यो हुन्छ ल, यसको के छ विकल्प?
कस्तो के हो यो? यसको उपाय के छ सर? अब केही उपाय नै
अब तपाईँ धेरै पुरानो हुनुहुन्छ यसको लागि, त्यही भएर चाहिँ दुई शब्द केही।
केही छैन
यसको उपाय अरू केही छ?
यसको उपाय। त्यो सर, बरु गाडी नै आवजावत नगराउने, 2-4 दिन समय लागेर च्याट्ट सरसफाइ राम्रो भए बाटो भएपछि हिँडाउने हो। अरू उपाय के देख्नुभयो हजुरले?
किन चाडबाडको बेला
चाडबाड त यो जय नेपाली भयो सर, देशै अब शोकमा छ होइन र? अनि ल देख्नुभयो।
हाम्रो चाहिँ दुईतिरै लोडर मेसिनहरू छन्। लोडर मेसिनले चाहिँ सफा गर्न बसिरहेको छ, स्ट्यान्ड बाई।
तयारी अवस्थामा छ मेसिनहरू, तर माथिबाट ढुङ्गा खसेको कारणले गर्दा अहिले पनि डोजर हाल्न एकदम गाह्रो छ।
एकदम हो, एकदम। हजुर हजुर, हो हो, त्यही नै अवस्था हो।
अब यो बाटो यात्रा कोही यात्रुहरू यात्रा गर्दै हुनुहुन्छ भने अरू कुनै वैकल्पिक बाटोहरू, कुनै मार्गहरू केही छ सर?
हजुर, अब हामीले यताबाट हेटौँडाको बाटो पनि जान सकिन्छ, अर्को चाहिँ यता हामीले बुटोलतिरबाट पृथ्वीराजमा पनि जान सकिन्छ, अर्को यो हाम्रो फिस्लिङ शक्तिखोरबाट फिस्लिङको बाटो पनि हामीले युज गर्न सकिन्छ।
ठुलो सवारी साधन त्यो बाटो हिँड्छ सर,
ठुलो सवारी साधन सक्दैन, सानो सवारी साधन मात्रै।
चार टाङ्गे तर सानो सवारी साधनहरू त्यो बाटो यात्रा गर्दा हुन्छ।
हजुर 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 हजुर।
यदि शुभ नाम?
टिकामाया नेपाली।
टिकामाया, टिकामाया नेपाली।
हजुर,
तपाईँको भोलि विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आयो।
जाँदै होइन कि इन्टरभ्यू छ, त्यसैको लागि आज चाहिँ अब हिजो छिटै हिँडेर आज पुगेर चाहिँ त्यहाँ अब होटलमा कहीँ बसेर भोलि 9:30 बजेको इन्टरभ्यू छ, अनि त्यहाँ पुग्नु पर्ने।
हजुर,
अब आज यस्तो छ, अब के गरी पनि। अनि एउटा एकजना बहिनीको पनि एकदम सिरियस आइसियुमा राखेको छ अरे, उहाँ बिमारी श्रीमान होइन, उहाँलाई पनि गाह्रो, मलाई पनि धेरै गाह्रो छ। अब यो गाडी अब नजाँदा त धेरै गाह्रो, न यता न उता पो भइरहेछ। अब त्यति साह्रो गाह्रो त छैन अरे, त अलिअलि सानो सानो ढुङ्गा झरिरहेछ अरे, जान त हो।
ठुला ठुलो ढुङ्गा झरिरहेको छ अहिले। हजुर,
कति बजीदेखि तपाईँहरू यहाँ चाहिँ लाइनमा हुनुहुन्छ?
अब हामी चाहिँ अब खुल्छ खुल्छ भन्दै अब होइन, यहाँ हामी कति बजे आइपुगेको होइन, बिहान 6 यहाँ यो ठाउँमा आइपुग्नु चाहिँ 6 बजे आइपुगेको होला। अब न यता न उता भयो, अब न अब काठमाडौँ जानु केमा जानु होइन, यताबाट अब उता अब गाडी खुल्ला भन्दै अब यहाँ ड्राइभरहरूले भन्नुभयो, अनि हामी बसिरहेको छौँ। अब न यता न उता, अब भोलिको हामीलाई त गाह्रो हुने भयो, के गर्ने।
तपाईँको शुभ नामबाट जाउँ।
ध्रुव कुमार सुनुवार, मोरङ जिल्ला, बेलबारी 11, गाडीको परिचालक कन्ट्र्याक्टर।
तपाईँ गाडीको के?
अनि कति बजेदेखि यहाँ हुनुहुन्छ, के भइरहेछ भन्ने कुरो केही थाहा पाउनु भएको?
हामी 2 बजे हामीलाई राम्रो बनाएर रोक्नुभयो प्रहरी प्रशासनले, खुलेको यसमा, त्यहाँबाट 4 बजे छोड्नुभयो। हामी 4 बजीदेखि यहाँको यहीँ छौँ। खानपिन केही छैन, के अरे दाल भातको मात्रै 250 लिए, लिनु त अब उहाँको पानी धरी पाएको छैन, सोद्धा हुन्छ चेलीहरूलाई, धाराको पानी अहिले खाँदैछौँ, मिनरल वाटर काहीँ पनि छैन। अनि अब मौवा खोला पनि गएको थियो, त्यो सबै खुलो भनेर सबै जानकारी आइसक्यो। यो चाहिँ अलि प्रहरी प्रशासनले अलिकति उयो गरेर सानो सानो आएर त्यो पन्छा र उयो गर्दा चाहिँ हामी छिर्थ्यौँ होला। कसैको यहाँ अमेरिकाको भिसाको उयो छ, भोलिको फ्लाइट छ कसैको होइन, अझै रातिको फ्लाइटलाई त हामीले तपाईँले 5 किलोबाट हिँडाएर पनि पठायौँ, मुलिङ जानुहोस् तपाईँहरू, मुलिङदेखि त खुलेको छ नि त, उताबाट पठायौँ होइन। त्यो बाहेक अरू सबै अलपत्र छ। यहाँ यो बाटोमा कहीँ केही नै पाउँदैन, पानी धरी पाएको छैन।
अस्ति चाहिँ चितवनका अब सिडिओ आफै
अस्ति त 42 घन्टा उहीँ बसेको, के अरे दार्चुङ्गा बसेर उतै घुरेको, त्यहाँ पनि बस्यो 3 दिन।
है,
यो चाहिँ आज चाहिँ हिजो राति 2 बजीदेखि अहिलेसम्म
अझै अब यो कति बजे खुल्छ थाहा छैन,
उता खुलो। अब यहाँ चाहिँ अब त्यो सानो सानो जाँदैछ, त्यो त्यहाँ एउटा ट्राफिक र अघि म गएँ, कति रिक्वेस्ट गर्दा पनि मान्नु भएन क्या, सानो सानो झर्दै त्यो खोलिदिएपछि त एकतर्फी जसरी पनि खुल्छ क्या।
ठुल्ठुलो झर्दैछ क्या अहिले हामी त्यहीबाट।
हो अहिले त ठुल्ठुलो खऱ्यो भने मलाई थाहा भएन होइन,
त्यस्तोमा कसरी रिस्क लिएर तपाईँहरू चाहिँ गाडी क्रस गर्दै गर्छु भन्नुभएको छ?
हामी गर्छौँ भनेको छैनौँ, सानो सानो ठुल्ठुलो गयो भने मौवा खोला सबै खुलो होइन, ठुल्ठुलो।
माथिबाट ठुला ठुला ढुङ्गाहरू खसिरहेको छ अहिले।
अब हाम्रो पनि ज्यानको माया छ नि, हामी भन्दा पेसेन्जर, हाम्रो पेसेन्जर भनेको देउता हुन्, कसो के के छुट्यो हामीलाई थाहा भएन, तर पेसेन्जरलाई सुरक्षा गर्ने हाम्रो काम हो। म अहिले गाडीमा आउँछु, पेसेन्जरलाई के के छ हामीले दिइरहेछौँ हामीसँग भएको चिजहरू है। अब यो लाइन सबै हेर्नु, मेरो कहीँ छैन पानी धरी छैन, ऊ धाराको पानी थाप्दै पनि दिइरहेछौँ हामीले गर्नेसम्म। अब उताको खुलो अरे, अब यो यसमा अब यो अहिले पानी परेको भने यो घामले उयो घाम अस्ताइना खुल्दैन यो।
ल धन्यवाद।
ल।
धन्यवाद।